भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ढुवानी सेवाको मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधि बनाउनका लागि कार्यदल गठन गरेको छ। मन्त्रालयले ढुवानी व्यवसायीको माग सम्बोधन गर्न कार्यदल गठन गरेको हो। कार्यदलमा आन्तरिक राजस्व विभाग, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र ढुवानी व्यवसायी महासङ्घ नेपालका प्रतिनिधिहरू रहने गरी आन्तरिक राजस्व विभागका उपमहानिर्देशकको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। आर्थिक वर्ष 76/77को बजेटमा सरकारले ढुवानी व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउन तथा अनलाइन मार्फत निगरानी गर्ने नीति ल्याएपछि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले त्यसको विरोध गर्दै आएको छ। अनलाइन मार्फत निगरानी गरिने कुरा सकारात्मक भए पनि विभिन्न कारणले गर्दा लागू गर्न सम्भव नभएको भन्दै सरकारवाला पक्षहरूले त्यसको विरोध गरेका हुन्। सरकारले ल्याएको नीति एकतर्फी भएको र व्यवसायीलाई जबरजस्ती लाद्न खोजिएको भन्दै त्यसको विरोधमा व्यवसायीले साउन 1 गतेदेखि मालवाहक सवारी थन्क्याउने घोषणा समेत गरेका थिए। झन्झटिलो प्रक्रियामा ढुवानी व्यवसायीहरूलाई समावेश नगराउन व्यवसायीले माग राख्दै आइरहेका छन्। व्यवसायीहरूले उठाएको विषय सम्बोधन हुने भएपछि हाल आन्दोलन स्थगित भएको छ।